नमस्ते, म देवीराम खनाल। अब एउटा कुरा चाहिँ नि कहीँ जस्तो भनौँ न, हजारौँ किलोमिटरको यात्रा तय गर्दाखेरि पनि पहिलो चाहिँ नि स्टेप भनेको पहिलो कदम नै हो। सुरुवात भनेको पहिलो कदमबाटै सुरु हुन्छ भने जस्तै देशमा आएको विकृति विसङ्गति जुन छन् तिनीहरूको चाहिँ नि साँच्चैकै सुधार गर्ने प्रयास गरौँ भनेर यदि प्रण गर्ने हो, प्रतिबद्धता जाहेर गर्ने हो भने सुरुवात गर्ने तरिका म एक दुईवटा स्टेप म यहाँनिर राख्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीभित्र लामो समयसम्म निरन्तर एउटा पार्टी कमिटीको मिटिङ, केन्द्रीय कमिटीको मिटिङ भइराखेको छ, बहस भइराखेको छ, छलफल भइराखेको छ, निर्णयमा पुग्न सकेको अवस्था देखिरहेको छैन। त्यही नै आइराखेको छ। बहसको विषय के छ भन्दाखेरिमा आम चुनाव अघि अधिवेशन, चाहे त्यो विशेष अधिवेशन होस् चाहे चाहिँ नियमित अधिवेशन होस्, आम चुनाव अघि गर्ने वा आम चुनाव पछाडि गर्ने दुई खेमामा विभाजित छ। दुई खेमामा विभाजित छ र चाहिँ नि अब यसमा चाहिँ नि के आएको छ कुरा भन्दाखेरिमा यसमा यो विभाजित हुनुपर्ने जुनबाट जतिखेर गर्दा पनि सबैलाई किन के छ भन्दाखेरिमा सहमति हुन नसके हो त भन्दा खालि यसमा दुईवटा कुरा मात्रै छ। के कुरा छ भन्दाखेरि टिकट कसले दिने, टिकट चाहिँ नि वितरण गर्ने कोही नै होडबाजी हो यो। आफ्नो खेमालाई, आफ्नो टिमलाई, आफ्ना पट्टिकालाई टिकट दिएर त्यसपछि आफ्नो वर्चस्व कायम गर्ने। अब टिकट दिँदैमा चाहिँ नि आर्जन गर्ने अझ परिपाटी सिस्टम त त्यो पनि छ नि हो। त्यस स्वार्थमा चाहिँ नि के अरे गएर यो बहस यो चाहिँ नि लम्बिएको अवस्था हो। अब यदि म यसमा निर्णय के दिन्छु, यदि आउने हो सबै भने अब हुनलाई त के त भन्दाखेरि दुवै थरीले अब मध्यमार्गी रोल उही चाहिँ नि एउटा जमिन छुट्याउने बेलामा के अरे दुईजनाको झगडा भयो सिमानामा झगडा गरेपछि दुई थरीलाई कुरा मिलाउने बेलामा के भने तिनी के भने भन्दाखेरि सबै कुरा मैले मान्छु, ठिक छ, तपाईँले जे भन्नुहुन्छ, मध्यस्थ जो गएर गरिरहेको थियो छुट्याइदिन मिलाइदिनलाई उसलाई प्रस्ताव के गरे पनि सबै कुरा मैले मान्छु, तपाईँले भनेको मान्छु, 100% मान्छु, ल जातिबाट गरिदिनुहुन्छ मेरो मन्जुर छ, तर किलो त हिँड्दिन गाड्नुपर्छ आफूले भनेको ठाउँमा भने जस्तै हिसाब किताबको प्रस्तुति पूर्व अब बीपी पुत्र पूर्व चाहिँ महामन्त्री शशाङ्क कोइरालाको पनि मैले भनेको छु नि कि सबै कुरा चाहिँ ठिक छन्, तर मतलब चाहिँ विशेष अधिवेशन चाहिँ नि को कुरा त आम सबै विशेष अधिवेशन माग गर्ने हस्ताक्षर गर्ने साथीहरूलाई पनि सहमति लिएर जानुपर्छ, तर विशेष अधिवेशन त के त आम चुनाव पछाडि लानुपर्छ। त्यही भएन त त्यो सबै कुरो मान्ने, तर किलोभरि त अब सहमति लिएर जानको निम्ति उनको मागलाई लत्याइसकेपछि सहमति लिएर गएको भयो। यस्ता कुरा गरेर मान्छेले मान्ने यो के भने भनेर बुझ्दैन र यो के भन्नु खोजेको मेरो कि अरू सब मान्छे किलोभरि हिँडी गाड भनेपछि त त्यो त मान्या भयो त। त्यही किसिमको उदाहरण मैले त्यो पनि देखेँ एउटा। अब त्यस कारणले म यसलाई चाहिँ नि अन्यथा नभनिकन यसरी भन्न कसरी खोज्छु, यदि सबैको विन विन सिचुएसन हुने र एउटा नयाँ चाहिँ नि आयामको थालनी पनि हुने, नयाँ आयामको थालनी पनि हुने, जस्तो मैले भने हजारौँ किलोमिटरको यात्रा फर्स्ट स्टेपबाट सुरु गरे जस्तै, पहिलो कदमबाट सुरु गरे जस्तै यदि त्यागको भावना लिने र देश सुधारको पार्टी सुधारको भावना लिने हो भने काङ्ग्रेसमा ल त देखाम त उदाहरण कि प्राइमरी इलेक्सन गरेर क्रियाशील सदस्यहरूबाट प्राइमरी इलेक्सन गरेर क्यान्डिडेट चयन गर्ने परिपाटी तलैदेखि अपनाम त। त्यसपछि त चाहिँ आम चुनाव पछि होस् कि अघि होस् कि सबैको चाहिँ मतलब चाहिँ नि त्यसमा विमति सहमति आवश्यकतै भएन। लो जस्टिस त्यसरी जानुहोस् त। तपाईँहरू काङ्ग्रेसी मित्रहरूलाई म चाहिँ के छ भन्दाखेरि यो सुझाव राख्न चाहन्छु। यसले के गर्छ भनेदेखि यसले चाहिँ नि जस्टिस पनि दिन्छ, यसले नयाँ आयामको थालनी पनि हुन्छ, सुधारको कदम फर्स्ट स्टेप पनि मानिन्छ। यो अरूले पनि यो सिको गर्नपर्छ, अरूलाई पनि यसमा ढाल्न कोसिस गरौँ त।
अब त्यस्तो ढङ्गले चाहिँ अगाडि बढ्ने चेष्टा गरौँ न, राजनीति सँगाल्ने कोसिस गरौँ। राजनीति यो स्टेपले त के गर्छ भने राजनीति मात्रै सङ्लिन्न, विकृति पनि सङ्लिनेतिरपट्टि जान्छ जस्तो भनौँ न। एउटा कदम उदाहरणीय यो चालिम हामीले भने सबैले यो फलोअप गरे, सबै पार्टीहरूमा सबैले यो तरिका तौर तरिका अपनायो भने त्यहाँ निष्पक्षता, त्यहाँ चाहिँ सत्य मान्छे, त्यहाँ चाहिँ मतलब चाहिँ त्यस्तो भनौँ न कुनै दाग दुग नभएकोमा चयन गर्ला नि कार्यकर्ताहरूले, राम्रो चाहिँ नि छवि भएको मान्छेलाई चाहिँ त्यहाँबाट चाहिँ नि अगाडि बढाउला, त्यसले चाहिँ नि पार्टीको पनि छवि बन्ला, देशलाई पनि त्यसले चाहिँ नि जस्टिस दिन, लिडरसिप दिन, होइन, एउटा राइट ट्र्याकमा लैजानलाई त्यसबाट सहज राम्रो होला, सबैतिर सुगन्ध पनि फैलिएला। अनि अन्य पार्टीहरूले पनि त्यसैलाई फलोअप गर्न पर्ने बाध्यात्मक एउटा राष्ट्रिय नीति नै बनाएर जाऊँ न। ल, प्राइमरी स्तरको चाहिँ नि के अरे चाहिँ नि इलेक्सनबाट क्यान्डिडेट चयन गर्ने उम्मेदवार उसमा होइन, त्यो प्रविधि अपनायौँ भनेदेखि यो झगडा झाम्टो, यो लडाइँ झगडा, यो सबै समाधान भएर जान्छ। एउटा काङ्ग्रेसलाई मैले यो सुझाव दिन्छु, नेपाली कङ्ग्रेसलाई विवाद भइराखेको छ, यसको सोल्युसन यही अपनाउनुहोस्, असाध्यै स्वागतयोग्य र हाई हाई हुनेछ एउटा। अब अर्को कुरा मैले के देखिरहेको छु भन्दाखेरि अब केपी ओलीजीको विशेष गरेर जस्तो चाहिँ नि उहाँका कुरा दुई तिनवटा कुराहरू सुनियो क्या, गृहमन्त्रीलाई ए नछट्टाउ नचम्क्यु बाबु, के अरे चाहिँ नि राज्य चलाउनु त सिद्धि छैन। वर्तमान गृहमन्त्रीलाई कहाँ राख्नुभयो उहाँले, कुन स्तरमा राख्नुभयो, आफूलाई कुन स्तरमा राख्नुभयो। त्यस्तै गरेर त्यो हिजो 24 गतेको दिन चाहिँ नि प्रधान सेनापति अशोक राज सिगदेल गएर उहाँलाई चाहिँ नि बालुवाटारमा प्रधानमन्त्री भएकै बेलामा उहाँमा त त्यो बेलामा त त्यो रगत 23 गतेको रगतको आहालमा उभिएको बेला पनि उहाँमा त्यत्रो दम्भ कस्तो रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्छ। के भन्नुभएछ भन्दाखेरिमा अब उहाँ प्रधान सेनापतिले गएर प्रधानमन्त्री त्यति बेलाका केपी ओलीजीलाई अब यो सम्हाल्न सक्ने स्थिति भएन, हिजो त्यत्रो क्षति भयो, आर्मीले पनि चाहिँ मतलब चाहिँ अब यो क्षति अरू थप गर्नपट्टि लाग्न यो उपयुक्त हुँदैन, त्यो भए हुनाले अब सम्हाल्न सकिने स्थिति भएन, प्रधानमन्त्रीजी तपाईँले चाहिँ बहिर्गमन हुनुपर्ने भन्ने कुरा सुझाव दिने कुरा क्रममा जाँदाखेरि त उहाँले कति आफूलाई कहाँ राख्नु भएको रहेछ र कस्तो शब्द प्रयोग गर्नुभएछ भने ए यति कुरा भन्न आएको बाबु, त्यो त मेरो सल्लाहकारलाई विष्णु रिमाललाई भन्ने भने भए भइहाल्थ्यो नि भन्नुभएको भन्ने कुरा पनि सुन्नमा आयो। त्यस्ता अवस्थामा पनि त्यो आडम्बर उहाँलाई छनक त यति कुराबाट मूल्याङ्कन गर्न सकिन्छ नि, त्यो भन्नुभयो। अब अर्को कुरा अहिले सुन्नमा आयो, अहिले चाहिँ नि मतलब चाहिँ जुन सुशीला कार्की चाहिँ प्रधानमन्त्री बन्नु भएको छ, उहाँलाई चाहिँ उहाँले सम्बोधन के गर्नुभएछ भने जेनजी दिदी, जेनजी दिदी भनेर, जेनजी भनेको त अब 28 वर्ष मुनिको मान्छेलाई को रहेछ मापदण्ड, अब उहाँ चाहिँ 73 वर्षकी हुनुभयो। अब जेनजीले सपोर्टमा भएको सरकार भन्ने अर्थ अर्थाएर व्यङ्ग्यात्मक शैलीमा, उपेक्षात्मक शैलीमा जेनजी दिदी भन्नुभयो उहाँले। यो कुराहरूले उहाँमा आडम्बर दम्भ कति आएको छ भन्ने कुरा। अब अर्को कुरा उहाँले के पनि भन्नुभयो भन्दाखेरिमा पार्टीभित्रका चाहिँ नि मान्छेहरू आफ्ना मान्छेलाई भन्नुभएको छ, पार्टीभित्रका अष्टलक्ष्मी, सुरेन्द्र पाण्डे होइन, ईश्वर पोखरेलहरूलाई यहाँ चाहिँ मिडियाहरूमा र्याइँ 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 गरे जस्तो सुन्छु, त्यस्ता बहिर्गमन भयो हुन्छ, जल जल चाहिँ त्यस्तो गर्न पर्दैन, त्योहरू पार्टीमा बस्ने नत्र जाने जहाँ जानुपर्छ भनेर भन्नुभयो भन्ने आयो। यो समष्टिले उहाँलाई दम्बले कहाँ पुऱ्याएको छ, दम्ब बढी भयो भने के हुन्छ नतिजा बुझ्न सक्नु भएको छैन, उहाँलाई हानि हुने स्थिति देख्दैछु म। अझ भन्ने हो भने मैले त के देखेँ भनेपछि मङ्सिरको 7 गते कि 27 गते भनेको छ, त्यतिखेर चाहिँ त के त भन्दाखेरि उहाँ एक्लो ठुटो मात्रै भयो रहनुहुन्छ, सारा चाहिँ नि एमालेबाट अन्यत्रै चाहिँ नि विभाजन भइसकेका हुन्छन्, एउटा ठुटो एक्लै ठुटो मात्र रहन्छ एमाले त भन्ने पनि उहीँकै पार्टीभित्रबाट टिप्पणी आएको सुने मैले। भन्दाखेरि स्थिति यसरी चाहिँ नि उहाँले लिएर जानुभएको छ आफ्नो हो। यो दम्बलाई चाहिँ नि चाँडो टाइममै सम्हाल्नुहोस् उहाँ, र अब पार्टीभित्र चाहिँ नि अलि सन्तुलन सँगाल्ने सहजीकरण गर्ने गर्नुहोस्, हितमा होला। ज्यादै आक्रोश बढिराखेको छ चारैतिरबाट भनेर म आज यति दुईटा सुझावहरू मात्र राखेर मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। अब अर्को चरणमा फेरि यस्तै केही कुरा भेटाएँ भने ल्याएर समीक्षात्मक रूपले सुझावात्मक रूपले प्रस्तुत हुनेछु भन्दै मेरा विचार अन्त्य गर्छु। अब अर्को चरणमा भेटौँला। नमस्ते, म देवीराम खनाल।